कति वर्ष भयो अरे बाख्रा पाल्नुभएको ठ्याक्कै चाहिँ?
ठ्याक्क त मैले 20-25 वर्षभन्दा बढी नै भइसकेको छ नि, अब बढी नै भइसक्यो नि।
25 वर्षभन्दा बढी भयो।
यहाँ त धेरै भइसक्यो। यो जग्गा जमिन नै बस्तु भने नि जोडेको खासमा होइन, भैँसी पनि थियो, राँगा पनि थियो।
त्यही एउटा बाख्राले जोडेको? ए भैँसी बाख्रा सबै जोडेर?
भैँसी राँगा छोराछोरी चारजना पढाउनु, लाउनु, खुवाउनु। अब कुनै बेला अब त्यो पेटमै मर्छ पाठा होइन, अब त्यो डक्टरलाई लिनु जाँदाखेरि 600 800 900 लिँदो रहेछ। अनि त्यो त म त आफै निकालेर आफै फ्याँक्ने, आफै गर्ने, आफै आफै।
ए आफै निकाल्नुहुन्छ।
पहिला
पहिले चाहिँ अलि कस्तो कस्तो लाग्यो होला नि त, डर पनि लाग्यो होला सुरुमा?
पहिला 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 अब डक्टर बोलाउँदा बोलाउँदा मर्नु आँटिसकिसक्यो। डक्टर भनेको बेला आउँदै आउँदैन र जानु आँटिसक्यो। आमै लु जेसुकै त्यो मरेको त भेट्नु त होला नि होइन। हात लाएर निकालिदिएपछि भरि गलेर खरानीमा घाममा कुद्दा कुद्दा हैरान भएर यता रुखको सेपमा शीतलमा बल्ल बल्ल बसेर टाटारीको दानामा बाख्रा झ्याप्पै भयो। अनि त्यहाँ बल्ल बल्ल बिसाएर अनि चुर्पो खानु पऱ्यो भनेर बेर यसो सर्काएको थियो। आमामा यत्रो यत्रो खुट्टा गरेको बाघ त भान्जा पुग्न आँटिहालेछ।
ए ए ए
यसरी तन्किँदो रहेछ त्यो खाने बेलामा चाहिँ, तनक्कै तन्केर यति गरेर
हजुर। अनि कसरी हुर्काउनु भयो यो? अस्ति नै म आउँदा त अनि उठ्न पनि सकेको थिएन, सानो थियो।
अलिक अब पोल्टोमा हालेर तेर्साएर लिएर आएको सर। जङ्गल चुलीमा कहाँ कहाँ भ्यायो, यत्रो भ्याएको थियो।
हजुर।
सास चाहिँ ढुकढुकी छ, माया लागिहाल्यो।
हजुर
अनि बोकेर लिएर आएँ घरमा। धन्न आमाको दुध चाहिँ अलिअलि खाने, अनि आँखा पनि नदेख्ने, तोरीको तेल लाएर दबाई गरिएर यत्रो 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 सुन्निएको जस्तो थियो।
हजुर।
8जनाले खेदाएको छ मलाई, यहाँ माथिबाट खेदाएको तल पुऱ्याएको छ। अनि कुदाउँदा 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 साथीहरू तल भेट्नु जाँदाखेरि साथीहरूलाई पनि पहिल्यै खेदाएर उनीहरूले लुकिराखेको थियो। अहिले पनि आजभोलि पनि कुरा भइराखेको छ, छँदैछन्।
साथीहरू चाहिँ मेरो छेउमा यो सानो पाठो देख्नुभएको छ नि, यो पाठोलाई आफ्नो सन्तानभन्दा ज्यादा माया गरेर हुर्काउनु हुने एकजना मसँग 72 वर्षीय आमा पनि हुनुहुन्छ। आज म तपाईँहरूलाई एकजना 72 वर्षीय आमाको सङ्घर्षको कथा, उहाँ अहिले एउटा उद्यमी हुनुभएको छ। उहाँसँग करिब 30-35वटा बाख्राहरू छन् र मैले केही समय अगाडि एउटा भिडियो निर्माण गरेको थिएँ, त्यो पछाडि उहाँले 9-10वटा बाख्रा बेच्नुभएछ। तर पनि उहाँले यसरी बाख्रा पालन गरेर, अरूबाट अध्याय ल्याएको बाख्रा पालन गरेर जीविको कसरी चलाउनु भएको छ, उहाँ सफल हुनुको सूत्र के हो भन्ने कुरा चाहिँ आज म आमासँगै जोडिएर उहाँसँग सुख दुःखका कुरा गर्नेछु। आउनुहोस् ल, ढिलो नगरिकन आमालाई स्वागत गरौँ। आमा नमस्ते,
नमस्ते नमस्ते। अस्ति नमस्ते गर्नु भुलिएछ कि, सन्चै सन्चै नमस्ते भुलिएछ अहिले।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भुलिएको छैन आमा, पर्दैन चिया नराख्नु न, मुखले भन्दा हुन्छ। तपाईँहरू धेरै ठुलो मान्छे हामीभन्दा। कति वर्ष हुनुभयो अरे?
70 वर्ष ठ्याक्कै पुग्यो नि सर, म त ठ्याक्कै ठ्याक्कै 70 वर्ष पुगेँ।
70 वर्ष हुनु ठ्याक्कै नि। हजुर।
अनि 70 वर्ष पाठा पहिलादेखि बाख्रा पाठा सबै हुर्काउने, यसो दबाई पानी, अब कहाँबाट के कुन दबाई लाउनु पर्ने हो, कुन दबाई के गर्नुपर्ने हो भन्ने यो सबै एकाएक चिन्नुपर्छ, चिन्नु पर्यो।
काखामा बाख्राको पाठो छ? हजुर हजुर। कति वर्ष भयो आमा पाल्नुभएको चाहिँ?
मैले त बाख्रा पालेको त भयो नि 20-25 वर्ष। पहिला पहिला चाहिँ अब 29 सालदेखि आएर बसेको, त्यतिखेर चाहिँ एउटा दोडा थिएन स्थिति, किनेर अधिया पालियो त्यतिखेर चाहिँ। पहिला अधिया सधिया पालेर हरेक गरेर हुर्काएर अहिले निजा बनाइहालेँ।
अध्याय कतिवटाबाट सुरु गर्नुभएको थियो सुरुमा पाल्नु चाहिँ?
पहिला त अधिया त एउटा दोडा त भन्छ गरिबलाई कसले धेरै त दिन्थ्यो र, एउटा दोडा पाल्दै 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 बढाउँदै बढाउँदै ल्याएर अधियालाई पनि उता सबै जिम्मा लगाइदिएँ।
अनि आफ्नो बनाउनु भयो?
उफ्रेको उफ्रेको बाख्राबाट अहिलेसम्म यहीँबाट गरी खानु हामीले पाइराखेकै छौँ।
अध्याय सुरुमा अध्याय दिने चाहिँ को हो तपाईँलाई, कसले दिनुभयो?
नरबहादुर राई हो,
नरबहादुर राई। उहाँको घर चाहिँ कति टाढा?
यहाँ मासतिर छ, माथि छ, अहिले हुनुहुन्छ।
नजिकै हुनुहुन्छ? के भन्नुभयो त्यहाँ गएर?
के भन्नु अब, त्यहाँ बुवा भन्छौँ हामी चाहिँ होइन, आमा खसिहाल्नुभयो, बुवा हुनुहुन्छ। अनि बुवाले दिनुभएको थियो एउटा, अनि त्यहीँबाट पाल्यौँ, हुर्कायौँ, बढायौँ।
हजुर। भनेपछि यो अहिलेको सिर्जना एउटा बाख्राको हो?
एउटा बाख्रा एउटादेखि त एउटा माउ राम्रो गतिलो पाल्नु हो भने बाख्राले 6-6 महिनामा 3वटा दोडा चाडासम्म पाएको छ नि। फेरि आजभोलिकै कुरा, चाडासम्म 2टा पाठी, 2टा बोका चाडा, 3टा अनिवार्य।
चाँडासम्म पायो?
मेरोले पनि 3टा, यसले यो यसको नानी आमा बाघले खाएर मारिहाल्यो, यसले यसको आमाले 3टा भ्याउने सन्तान हो।
हजुर।
अहिले पहिलाचोटिले बिचरा हिँडाइ चुली कहाँ कहाँ परेर बिचरा महिनै नपुगेर बिहाको उतै पाठ्यो।
यो कति महिनामा भ्यायो?
6 महिना भराना भइरहेको यो नानीको आमाहरू हेर्नुहोस् है, हिजोदेखि भराना भएर केही छैन।
हजुर। ए यो नानीको आमाहरू फेरि?
यो नानीको आमाहरू बोका बाँधिदिएको बाँधिदिएकै छु, अब खोलेर छाडा भइहाल्छ, भराना भइहाल्छ, 5 महिना ब्याइहाल्छ।
ए
अब यिनी अहिले भराना भएको कुन महिनामा ब्याउँछ?
हजुर
अहिले त कार्तिक पऱ्यो, कार्तिक मङ्सिर पुस माघ फागुन लाग्दैमा त ब्याइ नै हाल्छ।
हजुर
फेरि ब्याउँछ ब्याउँछ ब्याउँछ, भराना भइहाल्यो।
भ्याइहाल्छ नि।
महिना दिन हुँदैछ भराना, हिजोदेखि भएको भएछ भएको भएछ, दिनभरि दिनभरि त्यही बोका बोका मास्नु भने अस्तिदेखि तिहारमै खोजेको थियो, तर यहाँ खसी खसी काटेर खसीकै मासुले उ गर्यो। बोका खाने मान्छे चाहिँ उता बिर्तामोडबाट आउने भयो, मासु नअट्ने भयो।
ए हजुर।
अनि भरे यहाँ कसको चाहिँ 20 किलो अथवा नभएको पनि 17-18 केजी खाने मान्छे त उठाउनै पर्यो। अनि त्यो भएर उठेन। अनि अब माघतिर उठाउनु पर्छ भन्ने बोका रहिरह्यो।
बोको रहिरह्यो। अनि यो बोको यिनीहरूकै यही खोरकै हो, यिनकै सन्तान हो कि?
एकै सन्तान हो।
त्यसो हुँदा त अनि बाख्रा अलिक खिनौटे हुन्छन् भन्छ नि त आमा है?
यसपालिको मौका यसपालि मात्रै हो, त्यहाँभन्दा अगाडि त अर्कै बोका थियो नि त।
ए अर्कै थियो
तर यसपालि यो के अरे सरकारी अहिले ठुलो बयर बोका लिएर यहाँ धेरै पाल्यौँ, सबै सामान मिलेर किनेर हामी पैसा मिलेर किनेर ल्याएर धेरै वर्ष पाल्यौँ।
बोयर।
अनि त्यो बुढो भयो, अब त्यसलाई बेच्यौँ। अनि त्यहाँ त्यो बेचेपछि त अहिले अब बोकै सकियो। अनि घर घरमा आफू आफैले बोका पाल्दैछौँ आजभोलि सबै।
अहिले चाहिँ। अनि यो अब हुन त आमाले भन्नुभयो नि अघि, जस्तो एउटा बाख्रा पालेर एउटाबाट अध्याबाट सुरु गरेको व्यापार ठिकै छ भन्नुभयो, जीवन चलायो यसले।
हजुर हजुर ठिकै छ, राम्रो छ, गर्नु चल्यो चल्यो त।
यो जग्गा जमिन कति छ आमाको यहाँ वरिपरि?
जग्गा जमिन त 17, 18, 19 कट्ठा होला।
19 कट्ठा जति। यो पनि बाख्राले नै किन्न सघायो?
बाख्रा बाख्राभन्दा अर्को आम्दानी एउटा केही छैन। भैँसी राँगा टन्न पालेको थियो पहिला, 2 हाल राँगा, 3 माउ भैँसी र एउटा गाई पनि पालेको थियो, सुँगुर पनि 3 चारवटा पालेको थियो। यो चारोबाट गाईबस्तुबाट घाँस पनि ल्याउँथ्यो, चारो पनि ल्याउँथ्यो। यहाँ त मास त्यति पकायो बनायो दियो, अन्न टन्न सजिलो। तर यो पाखुरी चाहिँ हुनु पर्यो। जिउ यस्तो भए पनि नि म अझै पनि अहिले हाँकी नै राखेको छु काममा।
काम मजाले गर्नुहुन्छ।
अझै पनि म दाउरा पनि ल्याउँछु, घाँस पनि ल्याउँछु। अहिले टन्न 100 खुवाएँ, अझै पनि छ त हौ।
अनि आमाले त्यसो भन्दा त म चाहिँ अब मोटाएँ काम गर्न सक्दिनँ भन्ने लाग्थ्यो, मलाई पो लाज भयो त हौ।
म यो मोटाउन नि खासै त्यत्रो राम्रो होइन जस्तो लाग्यो। हामी लु हात्तीसँग पनि ठिकै छौँ, चोरसँग पनि ठिकै छौँ, जहाँ पनि जतिजना कतिजनाले खेदायो होला, कतिजनाले के के गर्यो होला, तर हामी यो चराले के भएर त्यस्तो उडेर हामीले गरेका छौँ यो दुःख यहाँ।
आमाले बाख्रा चराउँदा नि अब जस्तो खेदायो होला हात्तीका कुरा भन्ने कुरा पनि आयो नि, आमाले बाख्रा चराउँदाखेरि कुनै पनि समयमा कुनै दिन जस्तो मान्छेले नै चाहिँ खेदाएको अवस्था चाहिँ छ कि छैन हौ आमाको जङ्गलमा?
हजुर हजुर छ छ छ। मान्छेले कतिचोटि खेदाएको छ, कतिचोटि गरेको छ, तर मलाई म हेर्दा यस्तो छु कि तर मलाई हतपत मान्छेले भेट्नै सक्दैन, भेट्नै सक्दैन, भेट्नै सक्दैन।
फेरिकै
छिरिक्कै 8 जनाले खेदाएको छ मलाई, यहाँ माथिबाट खेदाएको तल पुऱ्याएको छ। अनि कुदाउँदा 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 साथीहरू तल भेट्नु जाँदाखेरि साथीहरूलाई पनि पहिल्यै खेदाएर उनीहरूले लुकिराखेको थियो। अहिले पनि आजभोलि पनि कुरा भइराखेको छ, छँदैछन्।
साथीहरू चाहिँ आजभोलि चाहिँ मान्छे त्यस्तो आउँछ कि आउँदैन जङ्गलमा?
आजभोलि छैन, आजभोलि त शान्ति आनन्द भयो, अहिले त ढुक्कै छ। र पनि यसपालि एउटा चाहिँ फेरि सुर हुँदैछ यहाँ, बाख्रा खसी चोर्ने, बाख्रा चोर्ने सटाक सुटुक नि त।
यो कति वर्ष ए के भयो? ए त्यो चाहिँ भइरहेछ।
त्यसो भएर अस्ति मेरो खसी लगिदियो त, अस्ति तपाईँलाई मैले सुनाएँ, लगिदियो, यस्तो अहिले फेरि हुँदैछ। अनि अब त्यहाँदेखि अहिले सँगसँगै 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 गोठा त सँगसँगै पहिला साथीहरूले सबै छोड्थ्यो, छोड्दा छोड्दा चितुवाले खायो, बाघले खायो भनेर भर पर्दा पर्दै भेट्यौँ, टुङ्गो लायो। के भने मान्छेले अब सिकारी पनि चोरी हेट्टा पनि लाग्दा त्यो गोली हानेकै घरमा मरेको त ल्याउनु पऱ्यो नि त, बाख्रा सुँगुर हरेकले खान्छ, किन नाश गर्नु।
हजुर हजुर।
घरमा काटेर बनाएर हेर्दाखेरि यत्रो यत्रो गोली भेटेको छ बाख्राको
बाख्राको भुँडीमा जिउमा ए गोली हानेको रहेछ।
जिउमा, गोली हानेर मारेको पनि रहेछ। अनि त्यहाँदेखि मान्छे पनि लाग्दो रहेछ भन्ने शङ्का हुँदा हुँदै अब यसपालि अब मेरै खसी लगिहाल्यो।
लग्यो 1 बजीतिर निकालेर उँधोकोले पक्रिनै सकेन रहेछ, कसको हो कसको के हो के हो। अब रोडमा निकालेपछि न त किनेर ल्याएको न आफ्नै के आफ्नो आफ्नो तबाट लगेको हो होइन, थाहा नै भएन।
थाहा नै भएन, कसको कसको सोधीखोजी गर्ने कुरो नि भएन,
लग्यो त लग्यो, पाएन। बाइकमा कुदेपछि कता पाउनु, देख्नु चाहिँ देख्यो, पाउँदै पाएन।
पाएन नि,
अनि हल्ला र खल्ला गरेर यता आएपछि खोज्दाको हैरान गऱ्यो, उनीहरू उता लगी त हाल्यो।
लगिहाल्यो।
सानो नोक्सान गरेको छैन नि यो साह्रै खालि
आइज मुनि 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 आइज आइज मुनि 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 मुनि। यो महिना नपुगी बिहाको भनेको यही होइन आमा पाठो?
यही हो, यही महिना नपुगी
यसलाई अलिकति तानौँ न। अनि कसरी हुर्काउनु भयो यो? अस्ति नै म आउँदा त अनि उठ्न पनि सकेको थिएन, सानो थियो।
अलिक अब पोल्टोमा हालेर तेर्साएर लिएर आएको सर। जङ्गल चुलीमा कहाँ कहाँ भ्यायो, यत्रो भ्याएको थियो, सास चाहिँ ढुकढुकी छ, माया लागिहाल्यो।
हजुर हजुर
अनि बोकेर लिएर आएँ घरमा। धन्न आमाको दुध चाहिँ अलिअलि खाने, अनि आँखा पनि नदेख्ने, तोरीको तेल लाएर दबाई गरिएर यत्रो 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 सुन्निएको जस्तो थियो।
हजुर हजुर
तोरीको तेल लगाएको त भोलिपल्ट हेर्दा त घटिरहेको रहेछ सबै। यो त महिनै पुगेको छैन, महिना नपुगिकन ब्यायो, हिँडाइ टाढो भयो, धेरै हन्जामा, ठुलो हन्जामा। अब पहिला बेते कोरोली 5-6 आमै कलिलो नि त, 5-6 महिनाको आमा।
हजुर
अनि त्यहाँदेखि अनि ब्याइहाल्यो। अनि बिजोग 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 हुनै पऱ्यो। म त साह्रै माया लाग्यो। अनि बोकेर लिएर बिहान बेलुका दुध खुवाएँ, बिहान बेलुका लगेर उहाँ सुताएँ ओछ्यानमै आफैसँग लगाएँ।
आफूसँगै?
अनि राति हेर्छु भोकायो कि भन्छु, अनि लगेर आमालाई यसो चुसाउँछु, खान्छ दिन्छ। 4-5 दिन मैले त्यसै गरेर हुर्काएँ।
हजुर।
अनि त्यहाँदेखि 1 महिना त खुट्टै टेक्दैन, सापे भनिदिएर के के भनिदियो। सापे पनि धर्म त गर्नै पर्छ नि, जे जे भनेको मार्नु भएको छैन।
अब मार्नु भएको छैन।
अनि गर्दा गर्दा अनि त्यहाँदेखि यिनीहरू अर्कोहरूले महिना पुगेर ब्याएर खेल्नु थाल्यो, दुध खानु थाल्यो। अनि पो यसले पनि खुट्टा टेक्नु थाल्यो।
यसले खुट्टा टेक्यो। अहिले एक महिनाको भयो नि यो,
अनि महिना दिनको हुँदैछ भर्खर।
महिना दिनको भन्दैछ।
अहिले त
भनेपछि अरू सबैको भन्दा त यसैको माया लाग्छ क्या हो धेरै।
यसैको माया नि, ऊ बिहान खोले पकाएर त्यति दिन्छु, खोले अघि आनन्द खान्छ एक्लैले।
एक्लै खान्छ,
उसको आमाको दुधले पुग्दैन।
पुग्दैन नि।
पहिला भए थियो होइन, वर्षा दिनमा भराना भएको त टन्नै पुग्थ्यो। 6 महिना भराना भएर यो बोकाहरूको नास्ता यति नै हुँदैछ।
हजुर।
अब यिनीहरू पनि भराना भएको थिएन होला नि, बोकाले जबरजस्ती गरेर कुदाइदिएपछि हुनै परिहाल्दो रहेछ, यस्तै भयो।
यो आमा चाहिँ बोयरको पाठा हो यसको? यसको आमा चाहिँ बोयरको हो बच्चा
बयरकै पाठा, पहिलाको सबै माउहरू पनि बयरकै पाठाहरू पहिलाको चाहिँ।
पहिलाको चाहिँ। अहिलेको चाहिँ तपाईँ कहाँ भएको लोकल हो?
यो मासुलाई जोड गर्दैछु घरमा, जङ्गलमा जोड दुखा दिएर नि एउटा सुन्नै हुँदैन, लोकल पर कि यो लोकल बाख्रा चाहिँ बयरको जस्तो हुँदो रहेनछ, छिटो छरितो कुद्ने।
हजुर। अनि ए ए ए
उनीहरू चाहिँ अलि ढिलो हो नि त, बयरको चाहिँ बोको फेरि घरमै बाँधिन्छ।
हजुर
यसलाई नि मैले घरमा बाँधेर गरेको, घरमा कराएर कराएर सजिएन, बन्दै सजिएन, लुते पनि भयो।
हजुर
अनि बरु जङ्गलै लाँदा बलियो पनि हुँदो रहेछ। उसको बानी के छ भने राम्रो छ, हिँडाइ यिनीहरूको चराइ राम्रो छ, हिँडाइ हेट भएर अगाडि हिँड्छ, डुलाउँछ, घुमाउँछ।
हजुर।
अर्काको हन्जा देख्नै हुँदैन, देख्यो कि घन्टी बज्यो कि कहाँ घन्टी बज्यो भनेर यसो सुन्यो अनि ऊ गइहाल्यो, गइगयो कहाँको कुन हन्जा हो।
ए कुदिहाल्यो।
अब यहाँ धेरै छ, दाइजोडा गाउँ, भित्ती गाउँको, यहाँ धेरै ठाउँको भेला हुन्छ कि। अब पुग्यो दाइजोडा गाउँ गयो भने अब त्यो जानु सकिँदैन, भोलिपल्ट बिहान बाइक लिएर गएर ल्याउनु पर्ने हुन्छ, टाढो छ।
भोलिपल्ट बिहान। अब त्यस्तो टाढा गएपछि आफू बुढाबुढी मान्छे, अरू छोड्ने कुरो नै भएन।
बुढाबुढी मान्छे सकिँदैन, भएन। मैले त कति कति जङ्गलमा धोका खाएर ठोकर खाएर ए राँगा भैँसी पाल्दा उतै बास बसेर हात्तीले रोकेर उतै बास जङ्गलमै बसेर यहाँ 15-20 जना खोज्नु गएर राति बस्ने गरी नै भएपछि के गर्नु, 8-9वटा हात्ती छ बाटोमा, राँगा त भेट्यो नि, अब त्यो राँगा के मतलब, राँगा छोडिदिएँ, अब बाँच्नु परेन।
ए जङ्गलमा बास पनि बस्नुभयो?
ज्यान त बचाएँ त बस्दैन बाख्रा।
अनि वरिपरि हात्ती छन्,
हात्ती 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 कति हो कति गऱ्यो,
अनि आफू चाहिँ यसो बस्यो, कति बेला हात्ती जान्छ भनेर रुँगो।
रुङ्ग्यो, के को रुङ्नेतिर लागेन, छड्केर हात्ती देख्यो कि छड्के लागिहाल्यो, जिउ कताडा हुन्छ, बचाउनु पर्ने, गाउँतिर लाग्नु पर्ने हो कि। अब घर भनेको अब यहाँ जुगेखाडी खुनारी परिहाल्यो, अब उहाँ पर दसवटा कति नम्बर उहाँ तलै तलै।
हजुर
अनि घरमा आउने पनि स्थिति एक्लै छैन, उता गयो हात्ती, उता गयो हात्ती, जता गयो हात्ती, आउनु पनि थोरा नै 20-25वटाको हन्जा, जङ्गलै सरङ रङ रङ जङ्गलै बजाएर जङ्गलै जङ्गलै।
हजुर त्यसरी आउँछ नि। अहिले चाहिँ छ कि छैन हात्ती?
अहिले त्यो 4-5 दिन भयो हात्ती हराएको, पत्ता लागेको छ।
4-5 दिन भयो।
हजुर, हिजो अस्ति नै दिनैभरि त्यही हात्तीकै रामेत हेर्दै बाख्रा हेर्दै बस्यौँ।
ए अहिले चाहिँ छैन। हजुर, यो पनि मेरो काखमा मजाले बस्यो नि, हेर्नु।
अनि के गर्नु, खेल्ने यो सबै मान्छेसँगै आउँछ, जम्मै पो आउँछ। त्यहाँ बस्यो भने डढाएको लुगा सुगा केही राख्दैन, टाउको टेकेर उफ्रेर त्यस्तो पो गर्छ तिनीहरू।
हजुर, सब खाएर ढुटो।
नौका आउँछ अरे यस्तरी
अनि आमा यो बाख्रा यसरी पाल्नुहुन्छ नि, बस बस बस, यो अलि यसलाई अप्ठ्यारो भोकेर नि, मेरो खुट्टा अलि पर पर छ नि त, यसरी बाख्रा पाल्नुहुन्छ नि, यो जस्तो अब रोग व्याधि पनि हुन्छ यिनीहरूलाई, अब जुम्रा सुम्रा पनि पर्ला होइन, के के गर्नुहुन्छ हौ?
पर्छ नि। आमामामा जुम्राको दबाई त महिना दिन यो अस्ति दबाई लगाइदिएको छ नि त, यो किर्ना लाग्छ, उप्या लाग्छ, मसिनो जुम्रा पर्छ, दबाई सबै 4-5वटा अझै अहिले पनि छ, राखिराखेको छु, ल्याइराखेको हुन्छु।
राखिरहनु भएको छ?
यसलाई खर्च महिना महिनामै लाउनु पऱ्यो, हेर्नु पऱ्यो नि त।
कति कति महिना महिनामा लाउनु कि कसरी?
यहाँ किर्ना कतिको लाग्दैछ, यहाँ उपियाँ कतिको पर्दैछ, जुम्रा कतिको पर्दैछ, यो सबै हेर्नु पऱ्यो।
ए ए ए
भित्र पेटभित्र आन्द्रामा जुका कति छ, नाम्ले कति छ, यो हेर्दैछ। महिना दिन बडा ठ्याकठ्याकै खुवाउनु पर्छ।
ए महिना दिनबाट।
आज लिनु जाँदैछु जुकाको दबाई, आज गएर भरे खुवाइहाल्ने हो।
ए आज यिनीहरूलाई लिन जानुहुन्छ? ए
दबाई पानी बेगर केही हुँदैन।
यो चाहिँ एक्लै पाठो हो कि क्या आमा मसँग बस्ने?
एक्लै हो यो सबै, एक्लै एउटा दुइटा ब्याएको छन्, सबैले जोडी जोडी ब्याउँथ्यो कि।
हजुर।
यसपालि चाहिँ सबै गाउँको सिजनै अनुसार रहेछ, एउटा एउटै छ।
आया मलाई टोक्दैछ यहाँ, दाँत तिखार्दैछ। ए दुध खाएको होला।
खेलिरहन्छ खेलिरहन्छ, दुध खाएको खेलेको।
ओइ अनि आया झनै बजायो।
अनि सबै कुराबाट बचाउनु पर्यो नि भने अघि मैले टिटानसको पनि कुरा गर्दै थिएँ।
हजुर
अब यो भैँसी पालेको छु होइन, यो भैँसीको गोबर, यो नाइटोको यसो यो नाइटो हुन्छ नि चिसो, नसुकेको मासु काँचो ब्याउने बित्तिकै 6-7 दिनसम्म सुक्दैन।
जा हजुर हजुर।
त्यो गोबर छुइदियो तन्क्यो भने टिटानस तुरुन्त यस्तो राम्रो बोका टिटानस यिनीहरूको जोडी एउटा एउटा ब्याएको थियो, मरि त गयो, दुध गाने यत्रो भयो लु भनेर त्यो स्याहार्नै नसकेर बेचेर पठाइदिएँ।
टिटनास भएर मऱ्यो नि। ए पठाइदिनु भयो।
माउ यस्तो राम्रो बोका मऱ्यो कि त।
टिटनास हुँदा चाहिँ लक्षण के हुँदो रहेछ आमा यिनीहरूलाई, बाख्रालाई?
टिटानस हुँदाखेरि त खुट्टा सिधाको सिधै दोप्रिँदैन, उभिएर परान गयो, सिधाको सिधा अराठा यस्तै अरारिएर।
ए अररिएर। ए यिनीहरूलाई त्यो समस्या पनि।
त्यसलाई दबाई पानी गर्दा पनि लाग्दैन, डक्टरले कतिचोटि गरेर ल्याउँदा हुँदै हुँदैन, छैन उपाय नै छैन टिटानसको चाहिँ।
हजुर, केही उपाय छैन।
अनि अर्को त्यो प्यारालाइस, अनि अर्को के के केहरू चाहिँ बरु निको हुन्छ, घुमाउने पनि लाग्छ रोग, घुम्ने पनि हुन्छ, त्यो पनि हुँदो रहेछ डक्टरले गर्दा, प्यारालाइस पनि हुन्छ, निको हुन्छ।
हजुर। ए घुम्ने पनि हुन्छ? निको हुँदो रहेछ?
त्यो टिटानसको चाहिँ नहुँदो रहेछ,
ए जस्तो प्यारालाइस र घुम्ने चाहिँ निको हुँदो रहेछ, टिटनास चाहिँ भएन।
जाति हुँदो रहेछ, दबाईले भेट्दो रहेछ। टिटानस चाहिँ भेट्यो कि गयो है भनेर माया मार्दा भयो, जे पनि भयो त, सुँगुर पनि त्यस्तै भयो
आमा त अनि यो अब यसरी बाख्रा भैँसी पाल्ला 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 गरेर चाहिँ अहिले त अनि प्राविधिक भन्दा मजाको ज्ञान भइसकेछ, सबै थाहा भएछ। लु आयो यो।
सबै नि। अब कुनै बेला अब त्यो पेटमै मर्छ पाठा होइन, अब त्यो डक्टरलाई लिनु जाँदाखेरि 600 800 900 लिँदो रहेछ। अनि त्यो त म त आफै निकालेर आफै फ्याँक्ने, आफै गर्ने, आफै आफै।
ए आफै निकाल्नुहुन्छ।
पहिला
पहिले चाहिँ अलि कस्तो कस्तो लाग्यो होला नि त, डर पनि लाग्यो होला सुरुमा?
पहिला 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 अब डक्टर बोलाउँदा बोलाउँदा मर्नु आँटिसकिसक्यो, डक्टर भनेको बेला आउँदै आउँदैन र जानु आँटिसक्यो, आमै लु जेसुकै त्यो मरेको त भेट्नु त होला नि होइन। हात लाएर निकालिदिएपछि दुईवटा पाठा हुन्थ्यो, हिजो अस्ति पनि निकालेर फ्याँकिदियो, त्यो अर्को दुइटा रहेछ मऱ्यो होइन।
फेरि?
दिउँसोदेखि सुनायो बाख्राले थाहा दिउ, अनि अब ब्याउँछ होला नि त भनेको महिना पुगेको छैन, यो बाख्राले राम्रो छाँट ल्याएन भन्दा भन्दा अब ल्याएँ घरमा, कराए कराइ गर्छ, बिमार गरेको गरे गर्छ, अब छैन, पाउँदैन, रात परिसक्यो, पर्खिँदा पनि हुँदैन।
हजुर,
अनि हात लाग्यो त मरेको पाठा रहेछ, बोका र पाठा दुइटा, अनि निकालेर फ्याँकिदिएँ।
निकालेर फ्यालिदिनु भयो।
अनि त्यहाँदेखि कराउनु पनि छोड्यो, पनि आनन्दै बस्यो। अब त्यस्तो पनि गर्नुपर्छ।
ढुक्कै भयो। अनि यिनीहरूलाई नि आमा अब तपाईँ त जङ्गल चराउनु हुँदो रहेछ होइन, जङ्गल चराउँदाखेरि अब चितुवा सितुवा कुकुर सुकुर लाग्ने पनि हुन्छ नि त, यहाँ चाहिँ के के छ हौ तपाईँहरूको जङ्गलमा?
हजुर हुन्छ। यहाँ त चितुवा लाग्छ, बाघै लाग्छ, अजिङ्गरै लाग्छ, लागिराखेकै छ, देखिराखेकै छौँ।
हजुर
बाख्रा छोड्नु भएन, बाघले लड। मैले त बाघैसँग पनि 9वटा पाठा थियो, पहिला लाइनको सिकाउनु लगेको 9वटा पाठा थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ माउहरूको चाहिँ त्यो समयअनुसारको एउटा फल पाक्छ, बर्राको दाना हर्राको दाना, त्यो हर्राको दानामा बाख्रा माउ टाप जाने, पाठा छोडिएको छोडिए।
हजुर। ए ए हजुर।
अनि त्यो पाठालाई हान्जा भेटाउने नसकिने, भेटाउने नसकिने।
हजुर।
अनि माउरै घुराएर लिएर पाठा भेटाउनु ल्याउनु पर्दा पर्दै पर्दा पर्दै झनै
हजुर। यता दिनु त आमा यो मलाई।
चैतको बेलामा खरानी डढेर एउटा केही छैन, चिल्लो रिल्लो छ।
हजुर।
बल्ल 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 बटुलेर अब 20 25 30वटा बाख्रा थियो, पाठा 9वटा लिएर बल्ल बल्ल बटुलेर बसेको मात्रै थिएँ। त्यतिखेर त म अब लासै चुर खान्थेँ।
त्यो बेलामा।
दिनभरि गलेर खरानीमा घाममा कुद्दा कुद्दा हैरान भएर यता रुखको सेपमा शीतलमा बल्ल बल्ल बसेर टाटारीको दानामा बाख्रा झ्याप्पै भयो। अनि त्यहाँ बल्ल बल्ल बिसाएर अनि चुर्पो खानु पऱ्यो भनेर बेर यसो सर्काएको थियो। आमामा, यत्रो यत्रो खुट्टा गरेको बाघ त भान्जामा पुग्न आँटिहालेछ।
ए ए ए
यसरी तन्किँदो रहेछ त्यो खाने बेलामा चाहिँ, तनक्कै तन्केर यति गरेर चालै न गरेर तन्केर हान्जामा पुग्न आँटिहाल्यो त।
हजुर।
राम्रो राम्रो बाघले त छोरी मान्छेलाई त नागेर के आदि गरेर बताउँदैन अरे के भनेर नागेर मारेर चिसरेर खाइहाल्छ अरे भनेर भनेको सुनेको थियो।
सुनिराखेको पहिले।
ल मलाई त आज खायो नि, अब के गर्नु के गर्नु भयो गएँ, के गर्नु के गर्नु भयो बाख्रामा पुग्न आँटिगयो। घन्टीहरू त थुप्रो छ नि, गन्द्रङ र गुन्द्रुङ घन्टी। अनि मलाई नै अनि हेराहेर भइहाल्यो बाघसँग, उसले पनि मलाई हेऱ्यो, मैले पनि हेरेँ। अब जुरुक्क उठेर यतातिर सखुवाको लात्रा त्यो है के है है के है है के है गरेर कराउँदा कराउँदा गरेर
हजुर। डर पनि त्यस्तै लागिरहेछ।
लागिरहेछ। अनि बल्ल बल्ल फेरि के को हात पातको तोडले हिँड्दो रहेछ। बल्ल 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 लरक्कै लर्केर बल्ल बल्ल त्यतातिर फर्क्यो।
हजुर।
अनि मेरो पालो चाहिँ यता बाख्रा त अघि कहाँ पुग्यो पुग्यो नि, अघि गन्ध पाइहालेछ बाख्राको हन्जाले। ए कहाँ पुग्यो पुग्यो बाख्रा त, बाघदेखि त गन्धैले बाख्रा पनि भागिहाल्यो। मैले गर्दा चिताउने उतै फर्क्यो, बाँच्नु त बच्यो नि त, खानु त पाएन।
हजुर।
अनि बल्ल बल्ल बाँचेर घरमा आएँ। अनि
घरमा आउँदा खुट्टा कसरी लाग्यो के हौ?
अब त्यतिखेर कहाँ म त सर कति हो कति हो कामेर कामेर कामेर
सर नभन्नु न, सर नभन्नु, म तपाईँभन्दा सानो मान्छे, सर नभन्नु न।
मेरो त्यो आदतै बसेको भाइ।
भाइ भन्नु, नानी भन्नु।
अनि त्यहाँदेखि अनि त्यस्तो भयो एकचोटि।
हजुर।
अनि एकचोटि अर्कोचोटि पनि के भएको छ भने यस्तै चैत नै परेको है।
हजुर।
अनि अर्कोचोटि चाहिँ सबै बाख्रा यस्तै खरानीमा संसार डढेको हुन्छ, कुदाउँदा कुदाउँदा घुमाउँदा घुमाउँदा घामले उता बल्ल बल्ल खोल्सी भेट्यो कि यत्रो रात बिर्सेको पथरा पौलेर शीतल भएको रहेछ खोलाकै डिलमा, यत्रै डिलमा बल्ल म बसेँ, शीतल जहाँ छ त्यहीँ बसेँ।
हजुर। हजुर।
बाख्रा बल्ल बल्ल भेला भएर यस्तै चराइराखेको थिएँ। अनि त्यहाँ पनि बसेर यसो चुरो खानु पऱ्यो, बल्ल बल्ल भेला भएर ढुक्क भएर बसेको, डढेर केही छैन। खोल्सामा अलिकति हरियो थियो नि त, त्यहीँ बाख्रा अल्झियो, त्यहीँ बसेँ, म पनि बिसाउनु पाएँ।
हजुर।
अनि त्यहाँ बसेर यसो चुर बेरेर यसो सल्काउँ भनेको अलाछिने निन्द्रा लागेर नि त मलाई त कहिले जिन्दगीमा दिउँसो भनेको अझै म निदाउनै जाने।
हजुर।
त्यो दिन चाहिँ मलाई अलाछिन लागिगयो, के भयो के भयो, दिनभरि घामले हो कि के, यसो सराकै खाएको म त झ्याप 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 निन्द्रा आयो। अनि त्यहाँदेखि तानेन नि, चुप लाएर सुनेको संसार बच्छ हौ संसार बच्छ, आँखा हलेर रुखहरू पातहरू एउटा छैन, चैतको दिनको कुरा पाउले फेर्ने बेलाको कुरो एउटा छैन, रुखपात संसार बच्छ संसार बज्यो है, अब के बज्यो भयो।
हजुर।
अनि ए जेसुकै होस् भने फेरि चुप लागेर थियो, त्यो आँखै उख्रिँदैन, फेरि चुप लागेर यसो गरेर गर्छु। फेरि त छेउमा झन् साह्रो रोडाहरू भएको रोडाहरू पनि बत्नु थाल्यो।
हजुर।
राम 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 लु तर्साउँछ भन्थ्यो, तर्साउने पो रहेछ क्या भनेर आँखा उघारेर हेरेको, आमामामामा यत्रो रहेछ अजिङ्गर, छेउमा आएर सुँग्यो अरे, उता गएको रहेछ, त्यत्तिकोमा पुगेको रहेछ, यता पुच्छर चाहिँ उता कहाँसम्म थियो।
ला।
अनि यसो हेरेको देखि गएँ, राम राम बेरेर आज मलाई मार्यो मार्यो, अब मारिहाल्यो नि। मेरो चाहिँ आज मात्रै रहेछ बाँच्ने दिन, आज सक्यो पुच्छरले मलाई। त्यहाँदेखि यति लामो लामो बाउला गरेको पछाडि सरेँ, पछाडि पछाडि बिस्तारै बिस्तारै सरेँ।
त्यो निन्द्रा सिन्द्रा कता भागो भागो।
ए कहाँ पुग्यो पुग्यो, काम छुट्ने आइगयो नि। अनि टाउको पर पुगेछ, लरक्कै टाउको उठायो यसरी, लरक्कै टाउको उठायो।
हजुर।
अनि त्यहाँदेखि म त अनि खोल्सी त हो, यता भित्ता थियो, त्यही हिसाबलाई फुत्तै नागेर भित्ता रानी कुसुमको रुख थियो, त्यो झुन्डाएर माथि उफ्रियो डाँडामा निक्ले, यत्तिकै रुख पनि हल्लिन्छ, म पनि त्यत्तिकै हल्लेँ। अनि बाख्रा पाठा लग्यो सक्यो, अब खाप लायो भुँडीमा, टाकटुकै सक्यो नि आज बाख्रा पाठा भनेर होइ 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 कराएको कराइ गरेँ। त उसले खरानीको धुलो उडाएर गयो, जान्छ खाइदिन्छ खाएन, धुलो उडाएर गयो गयो उँधो गयो राम राम। अनि मात्र ढुक्क भन्यो भाइ, अब भाइ नै भने है मैले।
ल ल ल।
अनि ढुक्क भयो, ढुक्क भयो, पाठा बचाएँ, माउहरू बाख्रा सबैलाई बचाएँ, ढुक्क भयो। यत्रो जिन्दगीमा मैले देखेकै थिइनँ।
त्यस्तो हुँदा नि आमा, त्यस्तो समस्या हुँदा चाहिँ अब आ यो मुला के पाल्नु हौ, मरिनै पो रहेछ भन्ने पनि लाग्छ लाग्दैन हौ कहिलेकाहीँ त?
अबे लाग्दैन, म त लाग्दैन, म त छोड्दै छोड्दिनँ। अजिङ्गार होस् बाघ होस्, बाघबाट पनि भेट भयो, अजिङ्गार पनि दुई खेप भेट भयो, मारेर पनि देखियो, काटेर पनि हेरियो।
ए अझै यसलाई काटेर पनि हेर्नुभयो?
अब हेरेँ त, हेऱ्यौँ त, ब्याउने माउलाई कतिको मार्दो रहेछ, पिर कतिकै भित्र पर्दो रहेछ भनेर काटेर हेरेको, दुईवटा बोका र पाठी रहेछ, भेटेको जति धुलो उसको त्यो माउहरूको कलेजो मुटु पनि सबै ढुट्टी जाँदो रहेछ। त्यो कसेपछि डोरीले भन्दा साह्रो कस्दो रहेछ अजिङ्गारले, खुन जम भइहाल्दिएको हुँदो रहेछ।
ए ए ए हजुर।
अनि त्यो माउ त बिचरा त्यो बेरेपछि मरि नै गयो। अब त्यो डबल जिउको बाख्रा पेटमा यत्रो पाठाहरू बोकेको, अनि किन बाँच्थ्यो, मरिगयो नि। अनि अब साह्रै पिर पर्दो रहेछ, अति पिर पर्दो रहेछ। पाठालाई चाहिँ कतिकै पिर पर्दो रहेछ भनेर पाठाहरू हेर्दाखेरि पाठालाई नै पिर पर्दो रहेछ,
ए करेकुरो फुट्दो रहेछ।
कराब कुरुप कराब कुरुप खुनै जम हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
ए ए ए हजुर।
अनि पढेपछि मात्रै जानिन्छ, पढेर जानिँदैन।
परेर सिकियो, परेर सिकियो।
सिक्यो, पढेर सिक्यो, आँखैले देख्यो, अनि जोगाउनु पर्ने, बाँच्नु पर्ने, कहाँ कहाँबाट के के हो त्यो आफ्नो ज्यान खेल आफैले गर्नु पर्यो।
अनि यसो अब कहिलेकाहीँ दुख बिमार हुन्छ नि, त्यो बेला चाहिँ के गर्नु, कसले लानुहुन्छ बाख्रा,
दुख बिमार हुँदा त बिमारी हस्पिटल जानुपर्छ, कहाँ कहाँ पुग्नु पर्यो, त्यही जहाँ गयो त्यही बस्तु बाउ मऱ्यो होला भोकले, के भयो होला, बाख्रा खाइदियो होला, सकिदियो होला, त्यही बस्तु बाउ नै आउँछ ध्यान।
के खाँदै होला? अब यो कहिलेसम्म पाल्ने हो आमा?
अनि म त बाँचिन्जेलसम्म पाल्छु भाइ, चलिन्जेलसम्म म बाख्रा बस्तु नै पाल्छु नै।
हात खुट्टा चलुन्जेलसम्म पाल्ने?
अरू कुरो बरु खेती किसानबाट बरु त्यति हुँदैन, रोपेपछि पाक्यो भने पाक्यो, पाकेन भने अब त्यो के चाहिँ 6 महिना वर्ष दिन पाक्छ खेती। यो त अहिले बेच्यो भने अहिले पैसा चामल हुन्छ, जे भन्यो त्यही खुत्रुक्कै
खुत्रुक्कै पैसा चाहियो भने यसो व्यापारीलाई बोलायो,
पैसा भन्यो लु है भन्यो, व्यापारी बोलाउनै पर्दैन भने दिनमा एकजना दुईजना तिनजना चारजना अनिभरि नै आउँछ आउँछ आउँछ।
खोज्दै आइपुग्नुहुन्छ, बाख्रा छ भन्दै।
अनि जतिवटा 15वटा लगे पनि लाने भन्छ। अब एउटा दुईवटा त अघि बिहानैदेखि आइसक्यो, दिनै आउँछ दिनै।
तपाईँलाई चिन्ने नाउँ चाहिँ के हो यहाँ, के भन्छन् यसो गाउँमा?
मलाई त रानी ठुली भन्छ सबैभन्दा, अनि मेरो कमला राई, कमला राई भन्छ कसैले,
ए ए रानी ठुली काकी बाख्रा छ कि छैन हौ भन्दै परबाट कराउँछन् बाटाबाट।
कराउँछ, त्यसै भन्छ, रानी ठुली भन्छ, कमला राई भन्छ। मेरो नाम कमला राई हो। अनि त्यहाँदेखि भाती भन्नु फेरि मलाई पुरै आउँदैन त्यो अहिले।
होइन ठिकै छ आमा, ठिकै छ। आमालाई जस्तो आउँछ हामी त्यस्तै गफ गर्ने।
अहिले
अनि आमा सुन्नु न, ठिकै छ त्यो कुरा ठिक छ कि, मलाई अर्को एउटा कुरा पनि भनिदिनु न। जस्तो अब बाख्रा साख्रा ब्याउँछन्, जङ्गलमा ब्याउँदा ल्याउँछु भनिहाल्नुभयो होइन, अनि बाख्रालाई यहाँ घरमा ल्याएर चाहिँ यसो खोले फाँडो चाहिँ के के दिनुहुन्छ ब्याएको नब्याएकोलाई
हजुर। अब नभ्याएकोलाई पनि दिनै खुवाउनु पर्छ नि हौ, नखुवाई त कहाँ हुन्छ।
खुवाउनुहुन्छ नि सबैलाई?
खुवाउनु खोरकोलाई पनि खुवाउने। अब यिनीहरूले अहिले बिहान खायो मकैको खोले, अब हुँदा पिना बरान होइन यति यति छुस छुस गरेर त यिनीहरूलाई नखुवाउँदा दुध कहाँबाट आउनु र बिचरा पाठा पाल्नु।
अहिले पुच्छर गन्ती कतिवटा छन् बेच्नु भएछ?
अहिले 31वटा छ यही पाठाहरूसँग, 9वटा बेचेँ अस्ति, अनि अहिले नि 31वटा छ।
31वटा चाहिँ छन् बेचे पनि। ए ए ए ए किन बेच्नुभयो आमा? 9वटा एकैचोटि झ्यापै बेचिदिनु भएछ?
ब्याकै ब्याकै मलाई यो हन्जा छुटेर नि पक्राउ खान्छ नि त उता।
ए अँ अँ ए
अहिले बिरुवा लायो हात्तीको पोखरी 25 लाख र 30 लाखको लाएर रोकेको छ नि त जङ्गल। अनि जान्छ उतै जान्छ उतै जान्छ, पक्राउ भेट्यो भने पक्रिहाल्छ।
ए अनि बाख्राको दाम गयो।
अनि बाख्रा दाम गयो तिरेर ल्याउनु पर्छ। अनि फेरि पल्केर भोलि पनि त्यहीँ पर्सि पनि त्यहीँ जान्छ, देख्दा देख्दा अनि भाग्ने छुट्ने भाग्ने अहिले एकसम्म भएर अहिले छुटिँदैनन्, आनन्द भयो अहिले चाहिँ।
ए हन्जाबाट अलि छुट्ने अलि भाग्ने चाहिँ बेचिदिनु भयो, आनन्द छ, ढुक्क छ। अब थप्ने कि नथप्ने?
अब थप्ने अब 20-25हरू त थप्छु।
कति थप्ने? अरू 20-25वटा थप्ने, 50-60वटा बनाउने, बोको पनि फेर्ने।
नयाँ नयाँ बाख्रा फेर्दैछु, अब बनाउँछु। फेर्ने फेर्ने हो, अस्ति तिहारमै काट्नु आँटेको नि त, यहाँ खसीले 20-22 किलो छ।
अब बोको कति किलो होला आमा? लगभग 22 किलो जति। कोही चाहिँ 22 किलोको बोको खोज्न आउनुभयो भने बोको पनि देखाइदिँदा भयो, देखाइदिउँ ल।
भयो हुन्छ।
दर्शक तपाईँहरूले अब हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ होइन। औपचारिक रूपमा अघि मैले कार्यक्रम उठान गरेको थिइनँ, म चाहिँ माझा गरेँ, अब मैले भनिरहन पनि पर्दैन, तपाईँहरूले चिनिसक्नु भएको छ। जस्तो अब हाम्रो कार्यक्रम धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, तसर्थ बाख्रा पालक हाम्रो दाजुभाइ कृषक साथीहरूलाई चाहिँ बोका चाहियो भने हाम्रो आमाकोमा पनि बोका छ, आमाको नम्बर पनि हामी राख्ने प्रयत्न गर्नेछौँ होइन। आमाकोमा करिब 20-22 किलोको बोका छ भन्ने कुरा गर्नुभएको छ, लोकल प्योर लोकल बोका हो, त्यो बोका पनि हामी केही क्षणमा देखाउनेछौँ होइन। अनि आमासँगै एकछिन म कुराकानी गर्छु। आमासँग कुराकानी गर्न एकदम यो कस्तो भने व्यवहारिक कुरा, एकदम आमाका अनुभवका कुरा होइन, आमा पढेर जान्ने हुनुभएको, पढेर होइन। तसर्थ आमासँगै केही कुराकानी गर्नेछु ल। आमा नि अघि त्यो 9वटा बाख्रा बेचेँ भन्नुभयो नि, कति साटो
साट्यो नि 30-35 हजार जति त
माउपाठा माउहरू 30-35 हजारमा हुत्याइदिनु भयो,
माउ उताको। अनि दसैँ खर्च, लुगाफाटा खर्च, खाइ खर्च, मासु किने, आउन पाल्ने टिका टालो, नाति नातिना आउँछ, ज्वाइँ चेला आउँछ, कति आउँछ पाहुना पातलाई, त्यसलाई यसो दिनै पऱ्यो।
भ्यायो।
घाँटीबाट काठमाडौँबाट आइरहेको छ नाति नातिना, भोलि बिदा दिनुपर्ने छ। अब उनीहरूलाई खर्च बाख्राले बाख्राले बाख्राले।
जे होस् बाख्राले नै चलाउँदैछ खर्च। अनि आमा अहिलेसम्म नि
अनि बिमारी हुँदाखेरि हेर्नुहोस्, यसपालि 5 लाख रुपियाँ लाग्यो छोरालाई।
ए ए ए
अनि त्यो बिएमसीको तिर्दाखेरि त्यो सबै तिरबार मैले गरी नै राखेको छु यहीँबाटै, बाख्राले भइरहेछ।
बाख्राले भइरहेछ, अब कमाइ कसरी भएन भन्नु,
कसरी भएन भन्नु, कमाइ साफी भएको छ, साफी अपराध लाग्छ, साफी खाने।
अब भएन भन्नु त अपराध लाग्ने रहेछ। अनि आमा अब कति वर्ष भयो बाख्रा पाल्नुभएको ठ्याक्कै चाहिँ?
हजुर ठ्याक्क त मैले 20-25 वर्षभन्दा बढी नै भइसकेको छ नि, अब बढी नै भइसक्यो नि, यहाँ त धेरै भइसक्यो।
25 वर्षभन्दा बढी भयो।
यो जग्गा जमिन नै बस्तु भने नि जोडेको खासमा होइन, भैँसी पनि थियो, राँगा पनि थियो।
त्यही एउटा बाख्राले जोडेको? ए भैँसी बाख्रा सबै जोड्यो,
भैँसी राँगा छोराछोरी 4जना पढाउनु लाउनु खुवाउनु सबै टाकटुकै बाख्रा बस्तु सबै सबै अहिलेसम्म छँदैछ, गरी नै राखेको छु।
नाताकोता इष्टमित्र कुल कुटुम्ब व्यवहार सेवार सबै। भनेपछि यो पेसो त बडो मजाको पेसो रहेछ हो।
ठुलो ठुलो पेसो यो, मलाई यो बाख्रा बस्तु नभई हुँदै हुँदैन।
अनि नि आमा अहिले त कस्तो छ भने अब यसो गाउँघरमा यसो हेर्नुपर्छ कि पहाडतिरका गाउँहरू त खाली नै भइसक्यो, सबै बाँझो छ जग्गाहरू, काम भएन काम भएन भनेर अनि यसो सहरतिर पनि घुम्छौँ नि त कहिलेकाहीँ, यसो गाउँघरतिर पनि घुम्दा काम भएन भन्ने धेरै ठुलो जमात छ।
हजुर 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 त्यो त
तर अब आमा चाहिँ अब यो 70-72 वर्षको उमेरमा पनि बाख्राले चाहिँ घर व्यवहार मजाले चलाइरहनु भएको छ, के भन्नुहुन्छ हौ त्यस्ता हाम्रा साथीभाइलाई चाहिँ, तपाईँका अब छोराछोरी भाइ बहिनी सबैलाई?
खै त्यो त त्यो यो हुनु पर्यो, जाँगर हुनु पर्यो, यहाँ दिमाग हुनु पर्यो। सबैभन्दा ठुलो जाँगर हो दिमाग हो। अब त्यो नगरिकन बाहिर लैलैमा कुद्दा घुम्दा कहाँबाट भरे त भोक लागिहाल्छ, खानै पर्छ, भएन त एक दिन देला दुई दिन देला, अर्काले सधैँभरि दिन्छ।
त्यसै भएन भनेर भएन,
अहिलेको महँगी हेत्तेरिका, त्यो त जाँगर नभएको अल्छीहरू, म त त्यही भन्छु।
दिँदैन। जाँगर नहुनेलाई काम छैन, जाँगर गर्नु पर्यो,
काम छैन, काम यहाँ बाहिर जानै पर्दैन, गर्नलाई यहीँ नै। भैँसी पाल्न दुध दिनको 2 लिटर 3 लिटर दिउन, त्यहीँबाटै पैसै पैसा हुन्छ। बाख्रा बेच्नु बाख्रादेखि पैसा, कुखुरा पाल्नु कुखुराबाट पैसा, के गर्नु हौ यहाँ ठाउँमा, सुँगुर पाल्नु अनि पैसै पैसा, यहीँकै गर्नेलाई यहीँ छ पैसा, अब नगर्नेलाई केही छैन।
काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो।
यहाँ पनि छैन, यहाँ पनि छैन, पाहाडमा पनि छैन, कहीँ पनि छैन। गर्नेलाई यहीँ पनि छ, पाहाडमा पनि छ, नगर्नेलाई कहीँ छैन। अल्छीलाई नि कहीँ हुँदैन।
हजुर हुन्छ आमा, अब निकै मिठो कुराकानी भयो, आमाले धेरै कुराकानी आमासँग बोल्यो।
अल्छी गर्नु मान्नु भएन नि त, होइन? सकि नसकी गर्नै पर्छ, नगरिकन हुँदैन।
हजुर मनमा केही छ यसो जस्तो अब हामी अस्ति पनि हजुरको एउटा यसो सानो भिडियो गरेको थियो, साँच्ची अब साथीभाइले पनि के भन्नुभयो होला तपाईँलाई, अनि आफूलाई मनमा लागेको हुन्छ नि मैले यो चाहिँ कुरो भन्नु थियो, मैले भन्नै बिर्सेछु हौ अस्ति, आज चाहिँ त्यो कुरो भन्छु हौ भन्ने छ कि?
हजुर साथीभाइहरूले राम्रै भनेको छ। अस्तिको भिडियो गरेर दुनियाँ भन त इलामदेखि उहाँ कहाँ बाहिरबाट कहाँ कहाँबाट कहाँ कहाँबाट छ नि त मेरो नाति नातिनीहरू कहाँ कहाँ पुगेको छ, सबैले आएर देखायो। हिजो अस्ति बाहिर जानेहरू नातिनीहरू आयो, नातिले पनि देखायो, इलामदेखि पनि आयो, सबैले देखायो राम्रो।
ए हजुर
यस्तो बेलामा हामीले त यति गरेको छैन, बोलेको छैन, जानेको छैन, कति मजाले मिलाएर बोलेको आमा भन्छ होइन, राम्रो भयो अरे सबैलाई। अनि म पनि खुसी भएँ।
होइन, मजाले गफ गर्नुभएको थियो नि त आमाले पनि।
अब म यस्तै हो।
ल ल आमाको
अनि अब खोजेको अब त भन्नुभयो होइन, अस्ति पनि मैले एउटा कुरा
अलिकति हुन्छ नि केही भित्र आफूलाई भनौँ भनौँ लागेको,
अनि खर्च बर्चामा अब यस्तै नपुगिरहेछ नि हौ सर, अब खोज्दा मिल्दा भन्दा हुन्छ त, गर्नु पर्यो नि, अर्काको आशले हुँदैन।
आफूले गर्नु पर्यो। अनि अर्को एउटा कुरा अस्ति सोधेँ सोधिनँ मैले तपाईँलाई, यो छ नि अब जस्तो अब घर घरमा सिंहदरबार भन्ने पनि छ टोल टोलमा, तपाईँ यसो दुःख गर्नुहुन्छ, यसो बाख्रा पाठा पाल्नुहुन्छ, के के गर्नुहुन्छ, आफ्नो दुःख जिलो गर्नुहुन्छ नि त।
सोध्नुभयो होला। हजुर हजुर,
त्यो हुँदाखेरि यसो कहिलेकाहीँ यसो आएर के छ हौ बाख्रा पाठा के कसो हुँदैछन्, रोग व्याधि भयो कि के भयो कि, हामीले चाहिँ प्राविधिकहरू पठाउनुपर्छ कि पर्दैन कि यताउता हुन्छ नि, यसो बिउ बिजन बिउहरू पनि बाँड्छन् अरे भने
पाए हुन्थ्यो नि, अब पाइँदैन,
नगरपालिकाले केही छैन अहिलेसम्म, केही छैन, जे गर्दै हुन्छ आफ्नै बलबुताले।
छैन छैन छैन। अब जानेको छैन छैन, न त्यो नजानेको कुरा म बोल्नु पनि जान्दिनँ, त्यो भनिहालेँ मैले सर अस्ति म आसपास कहीँ केही छुइनँ, आफ्नै घरमै राख्ने हो, रोप्ने हो, तिहुन तरकारी सागसब्जी म कम्तीको छुइनँ, साग पनि अहिले ठिकै छ, बोडी पनि ठिकै छ, कच्छु पनि ठिकै छ, जे भन्यो त्यही अहिले ठिकै छ। लु मेरो बारी भयो छ, सबै कुरो छ अहिले, रायो साग पनि छ, बोडी पनि छ, चाहिने त तिहुन तरकारी अहिले पनि छँदैछ, सबै कुरो गर्नु पर्यो नि हो नि।
कराई बसाएर टिप्न जाँदा भयो, आनन्द छ, सबै थोक भइरहेछ। हुन्छ आमा, अब निकै बेर गफ गरियो, खुसी लाग्यो, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार नमस्कार। म त
अनि दर्शकवृन्द, अब आमाको आफन्तहरू को को हुनुहुन्छ होइन, आमाको आफन्तहरू, अनि त्यस पछाडि हाम्रो चाहिँ नि प्यारा प्यारा दर्शक श्रोताहरू, तपाईँहरूलाई मेरो चाहिँ विशेष आग्रह के छ भने सकेसम्म चाहिँ रोजगारको सिर्जना आफै गरौँ। आमा यहाँ प्रत्यक्ष उदाहरण हुनुहुन्छ, एउटा बाख्रो अध्या पालेर अहिले आमाले जति पनि सिर्जना गर्नुभएको छ, आमाको परिवारको जीवन मजाले चलेको छ। तसर्थ तपाईँ हामीले पनि काम गर्नुपर्छ होइन। त्यो हुँदाखेरि सबैजनाले चाहिँ एकदम राम्रो काम गरौँ, सबैजनाले स्वावलम्बी बनाउँ, सबैले काम गर्नुपर्छ होइन। हाम्रो देशलाई हामीले नै उँभो लाउने हो, अर्को आएर गरिदिँदैन है। यति भन्दै आज कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते। ल आमा, अब छुटौँ ल।
नमस्ते नमस्ते बहिनी, नमस्ते। ल ल हस्।
हस् आमा, ल है त, ल।